सहकारीको 65 करोड गोर्खा मिडियामा अपचलन, रविलाई पनि कारबाही गर्न सिफारिस। सहकारीको रकम अपचलनमा रविको संलग्नता पुष्टि, 15% सेयर गैरकानुनी रूपमा देखियो। प्रधानमन्त्री ओली भन्छन्, नेपालको कसैसँग शत्रुता छैन, सबैसँग मित्रता छ। रविका 8 बदमासी ओल्लाउँदै संसदीय छानबिन समितिले भन्यो, कानुनको अज्ञातमा क्षम्य हुँदैन, उत्तरदायी बन्नै पर्छ। सहकारी ठगीमा मेरो संलग्नता नभएको पुष्टि भएको छ भन्दै रवि लामिछानेको भनाई। रवि र जीवी सहित यी 4 जनालाई कारबाही गर्न सिफारिस। ओली भर्सेस बालेन शाहको द्वन्द्व, प्रधानमन्त्रीले इग्नोर गर्ने कि जुवारी खेल्ने? रवि लामिछानेले निर्दोष छु भनेर हिँड्न मिल्दैन भन्दै डाक्टर महतको भनाई। नागरिकता समस्यामा समाधानका लागि अध्ययन समिति गठन गरिँदै खाता रोक्का र फुकुवाका लागि राष्ट्र बैंकले ल्यायो नयाँ नियम। सहकारी छानबिन समितिको प्रतिवेदन कार्यान्वयन गर्न सभामुख देवराज घिमिरेको निर्देशन। 2 दिनमा नेप्सेले गुमायो 107 अङ्क, कारोबार रकममा पनि गिरावट। गोर्खा मिडिया नेटवर्कको सेयर बिक्री कृत्य कागजातमा आधारित गरिएको छानबिन समितिको निष्कर्ष। रवि लामिछानेको प्रतिक्रिया, गोर्खा मिडियामा आफ्नो पैसा चेक नकाटेर घाँस काट्ने कुरा त आउँदैन नि। नयाँ क्षेत्रमा कर लगाउने तयारी, कसलाई पर्छ असर, यसबारे सम्पूर्ण जानकारी। सर्वोच्चले तोकेको नदी सम्बन्धी मापदण्ड खारेज गर्न माग गर्दै प्रदर्शन। पत्रकार महासंघको चुनाव, प्रकाशित सदस्यता नियमावलीप्रति 52 शाखा अध्यक्षको आपत्ति। विशेष अदालतले कटहरिया नगरपालिकाका प्रमुख सहित सबैलाई दियो भ्रष्टाचारको मुद्दामा सफाई। पर्यटन र नागरिक उड्डयन क्षेत्र सुधारका लागि उच्च स्तरीय अध्ययन समिति बनाउँछ भन्दै मन्त्री पाण्डेको भनाई। मेटमणिलाई कारबाही गर्न माग गर्दै झलनाथले भने, भारतीय नागरिक हुन् कि नेपाली? तल्लो अरुण आयोजनाबाट प्रभावितका लागि मुआब्जा वितरण गरिने। सानो क्षति भएका सहकारी सदस्यहरूले घाटा पूर्ति गर्नुपर्ने समितिको सुझाव। गृहमन्त्री लेखकसँग दक्षिण कोरिया राजदूतको भेट हुँदै के भयो त कुराकानी, यसबारे सम्पूर्ण जानकारी। संसदमा उठ्यो मेटमणि चौधरीलाई देशद्रोहीको मुद्दा लगाउनु पर्ने माग। यस वर्ष संविधान दिवसको अवसरमा कैदी नछाडिने गृहमन्त्री रमेश लेखकको आह्वान। आज 5:30 बजे ओली मोदी भेटका लागि नेपाल प्रस्ताव हुँदै प्रचण्ड विरुद्ध उठेका एमाले उम्मेद्वारलाई न्युयोर्क लैजाँदै केपी शर्मा ओली। चीनमा 75 वर्ष यताकै भीषण आँधी, हजारौं मानिस सुरक्षित स्थानमा सारिए। जथाभावी सडक खन्दा गाउँले नै पहिरोको उच्च जोखिममा। रवि लामिछानेबारे संसदीय छानबिन समितिले कसलाई राहत कसलाई आहत। बागमती प्रदेशका बेकाम मन्त्री जसले शपथ खाएको 54 दिन हुँदा पनि पाएका छैनन् मन्त्रालय। प्रधानमन्त्री ओलीले भने जस्तो साना डिजिटल कारोबार निशुल्क गर्न कति छ सम्भव, यसबारे सम्पूर्ण जानकारी। एकैपटक 123 कर अधिकृतको सरुवा को कहाँ, यसबारे ठुलो खबर। माओवादी सांसदको दावी। धनराज गुरुङको सहकारी ठगीमा संलग्नता देखिन्छ, डिभोर्स पनि शंकास्पद छ। जादुई नम्बर चल्न छाडेपछि प्रचण्डले बङ्गलादेश श्रीलङ्काको धम्की दिए भन्दै एमाले उपमहासचिव ग्यावलीको भनाई। काङ्ग्रेस लुम्बिनीकी सचेतक गिरीले दिइन् राजीनामा। छानबिन समितिले प्रतिवेदनबारे एमाले दोषी ठहर भएका सबैलाई कारबाही हुन्छ। राष्ट्रिय सभाको 16औं अधिवेशनबाट 12वटा विधेयक पारित। रविको चुनौती प्रमाण छ भनेर कुर्लिनेहरूले जहिले ल्याएर दिए पनि हुन्छ। पाँचथरमा 2 बालबालिकाको निधन भयो। बम विस्फोटबाट भन्न मिल्ने कि होइन भन्ने यता अप्ठ्यारो छ भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। संविधान तथा अहिलेको सरकारले जनयुद्ध चिनेन भन्दै सांसद भागवतीको आपत्ति। उपसभामुख हटाइने चर्चाबारे प्रधानमन्त्रीले भने विषय उठाउने नै भएको छैन, किन छलफल चलिरहेको छ। मेयर बालेन शाह भारतमा, प्रधानमन्त्री सहभागी हुने इन्द्रजात्रामा बहिष्कार गर्ने। बालेनले बाल हिंसाको आरोप लगाएपछि रेखा शर्मालाई पक्राउ गर्न अदालतले दिएन अनुमति। सहकारी ठगीमा रविलाई क्लिन चिट। गोर्खा मिडियाबाट खर्च गरे गराएकोमा कारबाही गर्न सिफारिस। सहकारी सम्बन्धी संसदीय छानबिन विशेष समितिको प्रतिवेदन कार्यान्वयन गर्न संसदहरूको निर्देशन। 40 सहकारीको 87 अर्ब अपचलन भएको संसदीय समितिको ठहर। रविलाई कारबाही सिफारिस गर्दा पनि राजसभामा खुसी देखियो। रविमाथि आक्रोशित हुन सक्छ। छिपछिपे सहकारीको नजिर बढ्यो। सहकारी नियमन गर्न र अधिकार सम्पन्न र स्वायत्त प्राधिकरण बनाउन सिफारिसको माग। प्रकाश पान सिंह राउत प्रधान न्यायाधीशमा सिफारिस। सुदूरपश्चिम सरकारले ल्यायो 21.5 अर्बको बजेट। यसबारे महत्त्वपूर्ण खबर। उमागौरी सहकारीको बदमासी, बैंकबाट 10 लाख झिक्ने ऋणलाई 2 लाख मात्रै दिने। कानुन निर्माणमा उपलब्धिपूर्ण वर्ष अधिवेशन के छ त, यसबारे सम्पूर्ण जानकारी। क्यानाडा, अमेरिका र कतार भ्रमणमा परराष्ट्र मन्त्री आर्जु राणाको प्रस्थान हुँदै सांसदीय समितिको स्पष्ट किटान। सहकारी बचत अपचलनमा रविको जिम्मेवार, कारबाही गर्न सिफारिस। डिजिटल कारोबारमा भ्याटको व्यवस्था संशोधन गर्दै सरकार, यसबारे सम्पूर्ण जानकारी। 3 महिनाभित्र सहकारी प्राधिकरण स्थापना गर्न संसदीय समितिको सुझाव। कोशीका मुख्यमन्त्री कार्कीले असोज 2 गते विश्वासको मत दिँदै क्षुद्र जाली छिमेक होइन, असल सम्बन्धको कुरा उठाउँछौँ भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। पाम आयल आयातको भारतले बढायो भान्सार, नेपाललाई के फाइदा छ त, यसबारे ठुलो खबर। समस्यामा रहेका सहकारी सञ्चालकहरूको सम्पत्तिमा रोक लगाउन समितिको सिफारिसको माग। गोर्खा मिडियाले तिरेन 25 लाख बढी घरभाडा। यसबारे सम्पूर्ण जानकारी पनि आजकै समाचारमा। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पारस नेउपाने। आज मिति विक्रमसम्म 2081 साल असोज 1 गते मंगलबार, इस्वीसम्म 2024 सेप्टेम्बर 17 तारिक। सदा चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार तपाईँलाई काम लाग्ने र हेर्नुपर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, त्यसै गरी पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल स्मार्ट खबरलाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला र कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिकी हेर्नुहुन्छ भने रेगुलर भनेर लेखिदिनु होला र आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। त्यसै गरी आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ। सहकारी काण्डमा रविको संलग्नता पुष्टि भएको र 15% सेयर गैर कानुनी भएको प्रसङ्गबाट। दर्शक महानुभावहरू, संसदीय छानबिन समितिले सहकारीको रकम गोर्खा मिडिया नेटवर्क मार्फत भएको अपचलनमा रवि लामिछानेको संलग्नता रहेको निष्कर्ष निकालेको छ भने राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति समेत रहेका लामिछानेलाई कारबाहीका लागि लेखी पठाउने समितिको निष्कर्ष समेत भएको बताएको छ भने सूर्य थापा नेतृत्वको सांसदीय छानबिन विशेष समितिले आफ्नो प्रतिवेदनमा सोमबार नै प्रतिनिधि सभा बैठकमा पेश गर्नेछ भन्दै बताएको हो। समितिका सदस्य लेखनाथ दाहालका अनुसार सूर्यदर्शन लगायतका सहकारीको रकम जीबी राईले गोर्खा मिडिया नेटवर्कमा पुर्याउने काम गरेका थिए, तर त्यसरी आएको रकम खर्च भने रवि मार्फत भएको पाइएको समेत बताएको छ भने गोर्खा मिडियामा जीबी राई अध्यक्ष र रवि प्रबन्ध निर्देशक समेत थिए। गोर्खा मिडियामा 3 जना सञ्चालक जीबी, रवि र छविराज जोशीले संयुक्त खाता समेत खोलेका थिए। रवि लामिछाने प्रबन्ध निर्देशक रहेका बेलामा 14 महिनाको अवधिमा एउटा चेक बाहेक सबैमा उनले हस्ताक्षर गरेको छानबिनमा देखिएको समेत बताएको हो। संसदीय छानबिन विशेष समितिका सदस्य लेखनाथ दाहाल भन्छन्, गोर्खा नेटवर्क प्रणाली मार्फत भएको अपचलनमा उहाँको संलग्नता देखिएको छ भने त्यसकारण उहाँले कानुन सम्मत कारबाही गर्न लेखी पठाउने सहमति भएको समेत बताएको छ भने 3 महिनाभन्दा पनि बढी समय लगाएर प्रतिवेदनमा लेखेको समितिले जम्मा 2000 पृष्ठको प्रतिवेदन तयार पारेको छ भने दाहालका अनुसार सोधपुछ बयान र अनुसन्धान र लेखन पछिल्लो एक महिना सँगसँगै चलेको थियो र सहकारी छानबिन समितिका अर्का सदस्यले बताए अनुसार रविको नाम आएपछि केही सदस्यबीच वाद विवाद समेत भएको थियो र मतभेदहरू बढ्दै जाँदा समितिका सभापति सूर्य थापाले सम्झाएका थिए भने हामी पार्टीको आरोपपत्र लेख्न बसेका होइनौँ, दल विशेष लक्षित नबनाऊ, तथ्य र प्रमाण हेरौँ भन्दै उहाँले आफ्नो तर्क समेत राखेका थिए भने त्यसपछि छलफल गर्दै जाँदा राजसभाका सभापति लामिछानेले तत्कालीन गोर्खा मिडिया नेटवर्क प्रबन्ध निर्देशकका रूपमा खर्च गरेको सहकारीको रकमबारे समिति सदस्यहरूको एकमत भएर निष्कर्षमा पुगेका थिए भने समितिले गोर्खा मिडियामा रविले लिएको 15% स्वेट सेयरलाई गैर कानुनी समेत भनिएको प्रष्ट रूपमा बताएको हो। यसैबीच सांसदीय छानबिन विशेष समितिले सूर्यदर्शन सहित 5वटा सहकारीको 65 करोड रकम गोर्खा मिडिया अपचलन भएको निष्कर्ष समेत निकालेको छ भने साथै गोर्खा मिडियाका तत्कालीन प्रबन्धक निर्देशक रवि लामिछाने सहित 4 जनालाई प्रचलित कानुन बमोजिम कारबाही गर्न सिफारिस समेत गरेको बताएको छ भने प्रतिनिधि सभाको सोमबार बसेको बैठकमा समिति सभापति सूर्य थापाले प्रतिवेदनमा पेश समेत गरेका थिए र लगत्तै सभामुख देवराज घिमिरेले आवश्यक कार्यान्वयनका लागि सरकारलाई पठाउन सांसद सचिवालयहरूलाई निर्देशन समेत दिएका छन् र 2080 फागुन तेस्रो साता राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेले प्रचण्ड सरकारमा उपप्रधान तथा गृहमन्त्री भएपछि नेपाली काङ्ग्रेसले सहकारीको मुद्दा समेत उठाएको थियो भने सहकारीको रकम गोर्खा मिडियामा भएको अपचलनको लामिछाने संलग्न रहेको र तर उनी गृहमन्त्री भएपछि प्रहरीको छानबिन रोकिएको भन्दै काङ्ग्रेसले लगातार सांसद अवरुद्ध गरेपछि 15 जेठमा संसदीय छानबिन समिति बनेको थियो र समितिलाई सङ्कटग्रस्त घोषणा भएका सहकारीहरूका साथै जीबी राई समूहले सञ्चालक गरेको स्वर्णलक्ष्मी, सुप्रिम, सूर्यदर्शन, सहारा लगायतका सहकारीको रकम गोर्खा मिडियामा भएको अपचलनबारे छानबिन गर्ने कार्यदेश दिएको थियो भन्दै बताएको हो। सांसदीय विशेष समितिका सभापति थापाका अनुसार 55 जनासँग सोधपुछ गर्नुका साथै 40वटा सहकारीको वित्तीय विश्लेषण गरेर प्रतिवेदन तयार पारिएको बताएको छ भने सहकारीको रकम गोर्खा मिडियामा अपचलन भएको विषयमा 8वटा सुझाव समेत दिएको बताएको छ भने स्रोतका अनुसार जीबी राई समूहमा सञ्चालन गरेका 7 मध्ये 5वटा सहकारीबाट गोर्खा मिडियाबाट 2 अर्ब 96 करोड रुपियाँ कारोबार भएको पाएको छ भने यसमध्ये 55 करोड रुपियाँ सहकारीको रकम अपचलन भएको समितिले निष्कर्ष समेत निकालेको बताएको छ। समितिका अनुसार पोखराको सूर्यदर्शन, बुटोलको सुप्रिम, काठमाडौँको स्वर्णलक्ष्मी र चितवनको सहारा र वीरगञ्जको सानो पाइला सहकारीबाट सहकारी कानुनी विपरीत गोर्खा मिडिया नेटवर्कमा रकम प्रवाह भएको छ भने यसमा सहकारी सञ्चालक एवं निर्णय प्रक्रियामा संलग्न सबैलाई कानुन बमोजिम कारबाही गर्न सिफारिस समेत गरिएको बताइएको छ। समिति सदस्य शिशिर खनालका अनुसार सहकारीबाट गोर्खा मिडियामा रकम लैजान रवि लामिछानेको भूमिका देखेको छैन।
तर सहकारीबाट गैरकानुनी रूपमा ल्याएको रकम प्रबन्ध निर्देशकका रूपमा रवि मार्फत खर्च भएको छ भन्दै प्रष्ट रूपमा बताएको छ। त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले संयुक्त राष्ट्रसङ्घको महासभामा राष्ट्र विषय, राष्ट्रका कुरा, समस्या, चुनौती र अभिभारा केन्द्रित भएर आफ्नो विचार राखेको समेत बताएका छन् भने सोमबार प्रतिनिधि सभालाई महासभामा जान लागेको जानकारी गराउँदै उनले त्यहाँ नेपालको आफ्नो नीति, दृष्टिकोण, अडान, समस्या, उपलब्धि र अगाडि बढाउनु पर्ने अभिभाराबारे कुरा राख्ने समेत बताएका थिए भने नेपालले प्राप्त गरेको लोकतन्त्रलाई व्यवस्थित गर्न बनाइएको संविधान लगायतको विषयमा पनि महासभामा राखिने उनले बताएका छन्। हामीले प्राप्त गरेको लोकतन्त्रलाई व्यवस्थित गर्न हामी आफैले बनाएको संविधान र संविधानका विभिन्न पक्षहरू र नेपालको लोकतन्त्रप्रति प्रतिवादलाई पनि प्रष्ट गर्नेछु भन्दै उहाँले बताउनु भएको छ भने नेपालले सार्वभौम सत्ता सम्पन्न, स्वाधीन र स्वतन्त्र राष्ट्र हो भन्दै उहाँले संसदबाटै प्रस्तुत समेत गरेका छन् भने आफ्नो राष्ट्रिय हितहरू, जायज राष्ट्रिय हितहरू, न्यायोचित राष्ट्रिय हितहरू र अन्तर्राष्ट्रिय दायित्वबारे पुरा गर्नुपर्ने सन्दर्भमा नेपालको प्रतिबद्धता व्यक्त गर्ने पनि उनले बताएका छन् भने नेपाल असल छिमेकीका रूपमा छिमेकी राष्ट्रसँगको सम्बन्ध राख्न चाहने कुरा पनि आफूले जानकारी गराउने बताएका छन् भने उनले कसैसँग शत्रुता छैन, सबैसँग मित्रता छ नीतिबाट नेपालको परराष्ट्र नीति निर्देशित रहेको पनि उनले बताएका छन्। त्यस्तै ओलीले साना डिजिटल कारोबारमा शुल्क लगाउने गरी सम्बन्धित निकायसँग छलफल भइरहेको पनि जानकारी सामाजिक सञ्जाल मार्फत गराएका छन् भने चालु आर्थिक वर्षको बजेट मार्फत तत्कालीन अर्थमन्त्री वर्षमान पुनले डिजिटल कारोबार मूल्य अभिवृद्धि कर भ्याट लाग्ने व्यवस्था गरेसँगै डिजिटल कारोबारको शुल्क बढेको बताएका छन् भने शुल्क बढेसँगै जुन गुनासो पनि बढिरहेको बताइएको छ भने नेपाल राष्ट्र बैंकले नगद रहित कारोबारलाई प्रोत्साहन गर्न नीति ल्याइरहेको बेला पनि तत्कालीन अर्थमन्त्री वर्षमान पुनले डिजिटल कारोबारमा भ्याट लगाउने निर्णय गरेका थिए र त्यतिबेला बैंकिङ पूर्वाधारको क्षेत्रमा कर लगाउनु गलत भएको भन्दै आलोचना भएको थियो। तर आर्थिक ऐनमै व्यवस्था भएको कर हटाउन प्रधानमन्त्रीले एकलौटी ढङ्गले सक्छन् त भन्ने विषय पनि उठ्न थालेको बताएको छ भने ससाना मोबाइल बैंकिङ कारोबारमा समेत प्रतिकारमा 11 रुपियाँ 30 पैसा काटिन थालेको छ भने प्रधानमन्त्रीले भने जस्तै साना डिजिटल कारोबार निशुल्क गर्नुपर्ने हो, गर्नुपर्छ, प्रतिक्रिया के हुन्छ, यसले बैंकहरूलाई कस्तो असर पर्छ, यी प्रश्नबारे यहाँ चर्चा समेत गरिएको बताइएको हो। आर्थिक ऐनको दफा 18 र 19 मा कस्तो अवस्थामा करको दर हटाउन, घटाउन तथा छुट दिन सकिन्छ भन्ने व्यवस्था छ। जसअनुसार दफा 19 मा प्रक्रिया सरलीकरण र बाधा अट्काउन फुकाउन सम्बन्धी व्यवस्था छ। उक्त व्यवस्था अनुसार अर्थ मन्त्रालयले कर घटाउने हटाउने विषयको जानकारी संघीय संसदमा पेश गर्नुपर्ने व्यवस्था गरेको छ भने कतिपय व्यवस्थामा भने अर्थ मन्त्रालयले मन्त्री परिषदमा प्रस्ताव गर्नुपर्ने अवस्था देखिन्छ भन्दै बताइएको हो। त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओली न्युयोर्क पुगेसँगै साँझ भारतीय समकक्षीय नरेन्द्र मोदीसँग भेटघाटका लागि नेपाल समय प्रस्ताव समेत गरेका थिए भने संयुक्त राष्ट्रसङ्घको 79औं महासभामा नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै प्रधानमन्त्री ओलीले असोज 4 मा न्युयोर्क प्रस्थान गर्दैछन् भने उनी असोज 6 मा न्युयोर्क पुग्नेछन्। मोदी पनि त्यसै दिन अमेरिका विल्मिङटनबाट न्युयोर्क पुग्ने कार्यक्रम रहेको बताएको छ भने उनीहरूको न्युयोर्कमा भेटघाट हुने समेत कार्यक्रममा प्रष्ट रूपमा बताइएको। त्यसैगरी पछिल्ला केही दिन यता काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र प्रधानमन्त्री केपी शर्मा ओलीबीच सार्वजनिक रूपमै आरोप प्रत्यारोप चल्ने क्रम जारी रहेको छ भने फरक यति हो कि बालेनले सामाजिक सञ्जालमा प्रयोग गरेका छन् भने प्रधानमन्त्री ओलीले सार्वजनिक कार्यक्रमको मञ्चबाट नै बालेनप्रति आक्रोश समेत पोखेको देखिन्छ। मेयर बालेन शाहले सामाजिक सञ्जाल फेसबुक मार्फत भदौ महिनामा मात्रै प्रधानमन्त्री ओली लक्षित 6वटा स्ट्याटस लेखेका छन् भने लगातार बालेनले आफू लक्षित स्ट्याटस लेखेपछि प्रधानमन्त्री ओलीले समस्या पहिचान र सम्बन्धमा ध्यान दिएनन्, बरु उनले सार्वजनिक रूपमा बालेनलाई चेतावनीपूर्ण जवाब दिन समेत खर्चिने गरेका छन् र बालेनले प्रयोग गरेको भाषा र शैली र शब्दलाई एकछिन बिर्सने र प्रधानमन्त्रीको टिप्पणीलाई विश्लेषण गर्ने हो भने के प्रधानमन्त्रीले त्यसरी जवाब फर्काएर बस्न मिल्छ? पटक्कै मिल्ने र सुहाउने कुरा त होइन। तर प्रधानमन्त्री ओलीले बालेनले कुन बेला स्ट्याटस लेख्छन् र जवाब फर्काउँ भनेर बसेको जस्तो भान पनि देखिन्छ भन्दै साझा नेपालीको अहिले आह्वान समेत रहेको बताएको छ भने अब यो सँगै प्रश्न उठ्छ, एकजना मेयरले सामाजिक सञ्जालमा लेखेको विषयलाई लिएर देशको कार्यकारी प्रमुख सचेतक रहेको प्रधानमन्त्री जस्तो व्यक्तिले जवाब फर्काउँदै जाने हो भने भोलि 753वटा स्थानीय तहका प्रमुखले आफूलाई चित्त नबुझेका कुरामा स्ट्याटस लेखे भने त्यसै गरी प्रधानमन्त्रीले जवाब फर्काउने हो भन्ने विषयवस्तु समेत उठिरहेको नेपाली जनताको चासोको विषयवस्तु बन्न पुगेको समेत बताएको छ भने विश्लेषकहरूले प्रधानमन्त्रीको यो शैलीलाई अस्वाभाविक र अनावश्यक ठान्छन् भन्दै बताएको छ भने उनीहरू मेयर बालेन र प्रधानमन्त्री दुवैमा जिम्मेवारी बोधकको कमी देख्छन् भन्दै प्रष्ट रूपमा बताएको छ। त्यस्तै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले हिंसाको आरोप लगाइरहेका लुम्बिनी प्रदेशका सांसद रेखा शर्मालाई पक्राउका लागि काठमाडौँ जिल्ला अदालतले अनुमति दिन अस्वीकार समेत गरेको छ भने स्रोतका अनुसार काठमाडौँ प्रहरी परिसरले रेखा शर्मालाई अनुसन्धान गर्न भन्दै दुईपटक जिल्ला अदालतमा काठमाडौँ समेत पुगेको थियो र तर पक्राउ गरेर अनुसन्धान गर्नुपर्ने मानसिक आधार र कारण नदेखेको भन्दै अदालतले पक्राउ पूर्जी जारी गर्न मानेको छैन भन्दै बताएको छ। बालनले शर्मालाई एमाले जोगाएको भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले एकपछि अर्को आलोचना गर्दै आएका छन् भने काठमाडौँ महानगरपालिकाले शर्माको घरमा काम गर्दा राखेकी बालिकालाई श्रममा लगाएको र हिंसा भइरहेको दावी गर्दै उद्धार गरेको थियो भन्दै बताएको हो। त्यसपछि महानगर विरुद्ध बालबालिका बुबाले बन्दी प्रत्यारोपणको रिट समेत दायर गरेका थिए र अदालतले उक्त रिट खारेज समेत गरेको थियो भने त्यति बेलै शर्मा सम्भावित पक्राउ विरुद्ध निषेधाज्ञा माग गर्दै उच्च अदालत पाटन पुगेकी थिइन् भने पाटन उच्च अदालतले निषेधाज्ञा खारेज गरेपछि अनुसन्धानको दायरामा ल्याउन पार्टीले जोगाएको बालनले आरोप लगाउँदै आइरहेका छन् भन्दै अहिले सामाजिक सञ्जालमा चर्कोको विषयवस्तु समेत बन्दै गइरहेको देखिन्छ भन्दै प्रष्ट रूपमा बताइन्छ। त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सहकारीको ठगीमा आफ्नो संलग्नता नरहेको भन्दै पुष्टि भएको बताएका छन् भने सोमबार प्रतिनिधि सभा बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सभापति लामिछानेले सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिको प्रतिवेदन अनुसार आफू सहकारी ठगीमा संलग्न नभएको पुष्टि भएको बताएका छन् भने उनले सहकारीबाट गोर्खा मिडियामा आएको पैसा चलाउने क्रममा आफू प्रबन्ध निर्देशक भएको बेलामा हस्ताक्षर भने आफ्नै चलेको बताएका छन् भने उनले गोर्खा मिडिया सञ्चालनका क्रममा भएका कमी कमजोरीहरूको भने आफू भागीदार हुने उनले स्पष्ट समेत पारेका छन् भने सहकारी ठगीमा मेरो संलग्नता नभएको कुरा स्पष्ट भएको उहाँले जानकारी समेत दिनुभएको छ भने सभापति रवि लामिछानेले गोर्खा मिडियामा आएको पैसा खर्च प्रबन्ध निर्देशक एमडीका हैसियतमा चेक काटेको बताएका छन्। ग्यालेक्सी टेलिभिजन सञ्चालक कम्पनी गोर्खा मिडिया लामिछानेले प्रबन्धक निर्देशक समेत थिए र सहकारी बचत दुरुपयोग सम्बन्धी संसदीय छानबिन विशेष समितिले तयार पारेको प्रतिवेदनमा समिति सभापति सूर्य थापाले सोमबारको प्रतिनिधि सभा बैठकमा पेश समेत गरेका थिए। उक्त प्रतिवेदनको कार्यान्वयनका लागि सभामुख देवराज घिमिरेले निर्देशन समेत दिएका थिए भने त्यो प्रतिवेदनमा सहकारीको बचत अपचलनमा लामिछानेले दोषी देखिएको पाएकाले निष्कर्ष समेत निकालेको बताएको थियो। तर रवि लामिछानेले आफ्नो प्रतिक्रिया दिँदै गोर्खा मिडियामा आएको पैसा चेक नकाटेर घाँस काट्ने कुरा त आउँदैन नि भनेर प्रश्न समेत उठाएको यति बेला प्रष्ट रूपमा बताएको हो। त्यसैगरी गृह मन्त्रालयले नागरिकता समस्या समाधानका लागि अध्ययन समिति गठन गरेको छ भने गृह मन्त्रालयको नीति योजना अनुगमन तथा मूल्याङ्कन महाशाखा प्रमुख टेकराज पाण्डेको संयोजकतामा आज 5 सदस्यीय समिति गठन गरेको बताएको छ भने गठनका क्रममा गृहमन्त्री रमेश लेखक समेत उपस्थित थिए। उनले पनि यो विषयमा तर्क समेत राखेको बताएको छ भने समितिमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा उपसचिव, कानुन मन्त्रालयका उपसचिव र गृह मन्त्रालयको कानुन महाशाखाका प्रतिनिधि र नागरिकता तथा राष्ट्रिय परिचय पत्र व्यवस्थापन शाखाका उपसचिव सदस्य रहने बताएको थियो भने समितिमा भदौ 15 गतेभित्र अध्ययनरत प्रतिवेदन पेश गर्न समय सीमा दिएको थियो भने समितिलाई वर्तमान समयमा नागरिकले भोगिरहेका समस्या पहिचान गर्न र कार्यदेश दिएसँगै असोज 15 गतेसम्म पत्र समेत बुझाउनु पर्ने रमेश लेखकले बताउनु भएको छ। साथै उक्त समस्यामा समाधानका विद्यमान कानुन व्यवस्थाको विश्लेषण तथा समाधानका लागि सुधार गर्नुपर्ने ऐन नियमावली र कार्यविधि लगायतका विषयलाई सुझाव दिन भनिएको बताएको छ भने समितिमा आवश्यकता अनुसार नागरिकता सम्बन्धी समस्यामा परेका व्यक्ति तथा विषय विज्ञहरूलाई आमन्त्रित गर्ने विषय सकिनेछ भन्दै बताएको हो। त्यसैगरी भारतले पाम, सोयाबिन र सूर्यमुखी तेल आयातमा लाग्दै आएको भन्सार शुल्क बढाएको छ भने भारतले कच्चा र प्रशोधित खाद्य तेलमा आधारभूत भन्सार कर 20% बिन्दुले बढाएको भारतीय सञ्चार माध्यमले जनाएको छ भने कर बढेपछि भारतले आयात गर्ने कच्चा खाने तेल आयातमा लाग्नुपर्ने कर 27.5% पुगेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएको छ भने यसअघि कच्चा पाम, सोयाबिन तथा सूर्यमुखी तेल आयात गर्दा 5.5% मात्रै कर लाग्दै आएको थियो भने त्यस्तै प्रशोधित खाने तेलमा भने भारतमा भन्सार दरबन्दी 35.75% पुगेको बताएको छ भने यसअघि यी तीन वस्तुबाट उत्पादित प्रशोधित खाने तेलमा 13.75% भन्सार लाग्दै आएको थियो भन्दै बताएको हो।
त्यसैगरी काठमाडौँ उपत्यका खोला तथा नदी किनारमा थप 20 मिटर जग्गा छाड्नुपर्ने भनी सर्वोच्च अदालतले गरेको फैसला विरुद्ध सरकार पुनरावलोकनमा गएको बताएको छ भने बागमती संरक्षणसँग जोडिएको रिट निवेदकमा भएको फैसला त्रुटिपूर्ण र नजिरको प्रतिकूलमा रहेको भन्दै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको तर्फबाट सोमबार सचिव फणेन्द्र गौतमले सर्वोच्च अदालतमा पुनरावलोकनका लागि निवेदक दर्ता समेत गराएका थिए भने रिट निवेदकको जिकिर नै गरेको विषयमा बागमती, विष्णुमती लगायतका नदीमा थप 20 मिटर खुला क्षेत्रमा छाड्नुपर्ने भनी फैसला गरेको कानुनको प्रतिकूल नै नभएको विषयमा खोला किनारमा खुला क्षेत्र छाड्ने आदेश गरेको लगातारको आधार देखाउँदै सरकारले फैसला पुनरावलोकनका लागि निवेदन दिएको भन्दै बताएको छ भने न्याय प्रशासन ऐन 2043 ले सर्वोच्च अदालतको फैसला अन्तिम हुने उल्लेख गरेको छ। तर सर्वोच्चले नै प्रतिपादनमा गरेको नजिरसँग बाझिएमा, नयाँ तथ्य वा प्रमाण फेला पारेमा, फैसला गम्भीर त्रुटि भएकामा फैसला पुनरावलोकन हुने व्यवस्था रहेको समेत बताएको हो। यस्तै काठमाडौँ उपत्यकाभित्र नदी किनारबाट दायाँ बायाँ 20 मिटर थप नयाँ संरचना बनाउन नपाउने सर्वोच्च अदालतको फैसला खारेजीको माग गर्दै सोमबार पनि प्रदर्शन भएको बताएको थियो भने विभिन्न 10वटा संस्थाले सर्वोच्चको तोकेको मापदण्ड खारेजीको मागसहित कुपन्डोलमा त्रिपुरेश्वरसम्म प्रदर्शन तथा र्याली समेत गरेको बताएको छ भने उनीहरूले सर्वोच्चको फैसलामा सरकारले पुनरावलोकनका लागि जानुपर्ने भनी बताएको थियो र गैर न्यायिक सडक तथा खोला मापदण्ड पीडित तथा सङ्घर्ष समिति, उपद्व्यापी र विस्तार पीडित सङ्घर्ष समिति, राष्ट्रिय मुक्ति क्रान्ति काठमाडौँ उपत्यका स्वाधीन विशेष ब्युरो, पहिचानवादी मोर्चा, दलितका लागि दलित अभियान, एल नेता समाजका भ्रष्टाचारी विरुद्ध अभियान, सेभ नेपाल भ्याली, सहकारी पीडित सङ्घर्ष समिति र हलिनेवा गुथीको आयोजनामा प्रदर्शन समेत गरिएको बताएको हो। त्यसैगरी नेपाल राष्ट्र बैङ्कले बैङ्क खाता रोक्का तथा फुकुवा सम्बन्धी नयाँ नियम ल्याएको छ भने बैङ्कले असोज 1 गतेदेखि लागू हुने गरी यसमा व्यवस्था कार्यान्वयनमा ल्याएको हो। नियमावली आंशिक रकम तोकेर आंशिक रूपमा समेत खाता रोक्का गर्न सक्ने व्यवस्था रहेको समेत बताएको छ भने बैङ्क खाता रोक्का तथा फुकुवाका लागि विभिन्न कानुनहरूले व्यवस्था गरे पनि त्यसको व्यवस्थित नियमावली बनेको थिएन भन्दै बताएको हो। यसले गर्दा यस सम्बन्धी अन्यलमा कायम भएको थियो र यही अन्यललाई हटाउन यस्तो व्यवस्था कार्यान्वयनमा ल्याएको राष्ट्र बैङ्कले जनाएको छ भने नयाँ व्यवस्था अनुसार कुनै पनि बैङ्क खाता रोक्का गर्दा सम्बन्धित व्यक्तिले सम्बन्धित व्यक्तिको अधिकारमा परिचय पत्र 3 पुस्ते र खातामा रोक्का राख्नुपर्नेका कारण प्रश्न पार्नेछ भन्दै बताएको छ भने त्यस्तै कम्पनी वा संस्था भएमा फर्म कम्पनी तथा संस्थाको खाता रोक्का गर्नुपर्दा खातावालाको अधिकारीहरूको नाम, ठेगाना, दर्ता नम्बर र स्थानीय लेखा उपलब्ध गराउनु पर्ने जनाएको छ। त्यसैगरी नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले पार्टीका उपमहासचिव मैटमणि चौधरीलाई कारवाही गर्न माग गरेका छन् भने सोमबार एक विज्ञप्ति जारी गर्दै खनालले कालापानी, लिम्पियाधुरा र लिपुलेक जस्ता भूभागहरूमा भारतकै हुन् भनेर अन्तर्वार्ता दिने चौधरीलाई कडाभन्दा कडा कारवाही गर्न माग गरेका हुन् भने चौधरीको उक्त अभिव्यक्ति राष्ट्रियता विरोधी र देशद्रोही भएको खनालले जिकिर समेत गरेका छन् भने आफ्नो मातृभूमिप्रति अलिकति पनि माया र सहानुभूति भएको कुनै पनि सामान्य नागरिकबाट पनि यति ठुलो स्तरको राष्ट्रघाती र देशद्रोही अभिव्यक्तिको कल्पना पनि गर्न सकिन्न। अझै हामी पार्टीको उपमहासचिव र बहालवाला सांसदबाट यस्ता अभिव्यक्ति आउनु गम्भीर भएका भन्दै गम्भीर अमक्ष आपत्तिको विषय बनेको छ। उनले विज्ञप्तिमा भनेका छन्, यो कस्तो विचित्रको अभिव्यक्ति हो? यो भारतीय नागरिकको बोल्दैछ कि नेपाली नागरिक हो कि? यो सोह्रै आना राष्ट्रियता विरोधी अभिव्यक्ति हो। यसले देशद्रोहीको अभिव्यक्ति गरिरहेको समेत उहाँले आरोप लगाएको बताएका छन्। त्यसैगरी नेकपा माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले छानबिन समितिको प्रारम्भिक अनुसन्धानमा काङ्ग्रेस उपसभापति धनराज गुरुङ सहकारी ठगी संलग्नता भएको देखाएको दावी समेत गरेको बताएका छन् भने प्रतिनिधि सभाको बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले सम्बन्ध विच्छेदक पनि नक्कली जस्तो देखिएको बताएका छन् भने उनले भने उहाँको विषयमा समितिले प्रारम्भिक अनुसन्धान गर्नु पर्यो, थप अनुसन्धानका लागि सम्बन्धित निकायलाई सिफारिस गरेका छौँ। प्रारम्भिक अनुसन्धानबाट रकम अपचरणको उहाँले संलग्नता देखिन्छ भन्दै प्रश्न रूपमा उहाँले बताउनु भएको छ भने उहाँको सम्बन्ध पनि विशोधक पनि नक्कली देखिन्छ, कानुनसम्म छ तर नक्कली जस्तो देखिएको छ अनुसन्धानमा उहाँले बताउनु भएको छ भने 2076मा डिभोर्स गर्नुभएको, 2077मा मेडमलाई साक्षी राखेर ऋण लिनुभएको छ भन्दै उहाँले आरोप लगाउनु भएको छ भने केही समय अघि मात्रै 74 लाख किस्ता तिरेको पनि देखिन्छ, उहाँको संलग्नता पनि देखिन्छ तर तार्किक निष्कर्षमा पुग्न अनुसन्धान प्रक्रिया बाँकी छ भन्दै सांसद दाहालले थप अनुसन्धानका लागि सरकारलाई सिफारिस गरेको पनि प्रष्ट रूपमा बताएका छन्।
त्यसैगरी नेकपा एमालेका उपमहासचिव प्रदीप गेवालीले माओवादीको जादुई नम्बर चल्न छाडेपछि उसका नेता कार्यकर्ताहरू विपक्षी जस्तै बन्न पुगेको बताएका छन् भने केन्द्रीय स्कुल विभागको आयोजनामा महेन्द्रनगरमा सोमबार सुरु भएको कञ्चनपुर जिल्ला स्तरीय प्रशिक्षक प्रशिक्षण कार्यक्रमको उद्घाटन गर्दै गेवालीले जादुई नम्बरको बलमा माओवादीले कहिले कसलाई कहिले कसलाई खेलाए पनि अब त्यो बाटो नम्बर खोटो भइसकेको बताएको छ भने माओवादीको खोटो सिक्का अब चल्न छाडिसक्यो स्कुल विभाग प्रमुख समेत रहेका उनले भनेका छन्। त्यसैले प्रचण्डले घरि बङ्गलादेश बनाउँछु घरि श्रीलङ्का बनाउँछु भन्दै धम्की समेत दिइरहेका छन्। हिजो त्यत्रो सेना हुँदा त सकेनन्। गेवालीले माओवादी र काठमाडौँका मेयर बालेन शाहको अराजकता तथा राजतन्त्रको पक्षधर र संविधान विरोधीहरूको घेराबन्दी तोडेर 2084मा एमालेलाई निर्णायक राष्ट्रिय शक्तिका रूपमा स्थापित गर्न कार्यकर्ताहरूलाई आह्वान समेत गरेको प्रष्ट रूपमा बताएको छ। त्यसैगरी नेपाली काङ्ग्रेसी लुम्बिनी प्रदेश सांसदीय दलकी सचेतक निमा गिरीले सोमबार पदबाट राजीनामा दिएकी छन् भने उनले आफूले समय दिन नसकेको बताउँदै दलका नेता दिल्ली बहादुर चौधरी समक्ष सोमबार राजीनामा बुझाएको नेपाल प्रेसले बताएको छ भने पार्टीसँग तथा सरकारमा समावेशीको आवाज उठाइरहेकी सांसद गिरीले राजीनामाले काङ्ग्रेसभित्र थप विवाद बढाएको छ भने सो पार्टीका 27 जना मध्ये 9 महिला सांसद रहेकामा उनीहरूमध्येबाट मन्त्रीमा समेटिनुपर्ने माग गर्दै गिरीकै नेतृत्वमा आइतबार संसदीय दलका नेतालाई दबावसहितको पत्र बुझाएको थियो र प्युठानबाट समानुपातिक सांसद बनेकी उनी गठबन्धनबाट मन्त्री आकांक्षी भए पनि भागबण्डामा परिनन्। संसदीय दलका स्थापना समूहको बहुमत रहेको र उनी इतर समूहमा रहेकाले नसमेटिएको विषय बाहिर आएको थियो र मन्त्रीमण्डलमा नसमेटिएपछि यसअघि प्रमुख सचेतक जमन जयन तिमिल सिन्हाले पनि राजीनामा दिएका थिए भन्दै बताएको भने सांसद गिरीले भने आफू मन्त्री बनेका बेला उनले राजीनामा दिनुको ठूलो चलखेल समेत भइरहेको उहाँले प्रष्ट रूपमा बताउनु भएको छ। त्यसैगरी राष्ट्रिय सभाको 16औं अधिवेशनबाट 12वटा विधेयक पारित भएको छ भने सोमबार 16औं अधिवेशन अन्त्य गर्दै राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले यस अधिवेशनबाट 12वटा विधेयक पारित भएको जानकारी समेत गराएका छन् भने अध्यक्ष दाहालका अनुसार चालु अधिवेशनमा सुरक्षित कारोबार पहिलो संशोधन विधेयक 2080मा लागि पारित गरी प्रतिनिधि सभामा पठाएको छ भने प्रतिनिधि सभामा उत्पादित भएको लगानी सहजीकरण सम्बन्धी केही पनि नेपाल ऐनलाई सम्बोधन गर्ने र विधेयक 2081 दुवै सभाबाट पारित भए प्रमाणीकरण समेत भएको बताएको छ भने यसअघि अधिवेशनमा नेपाल विश्वविद्यालय विधेयक 2079मा सार्वजनिक सेवा प्रणाली विधेयक र 2077मा दुवै सभाबाट पारित भई प्रणालीकरणका लागि पठाएको छ भने अभिलेख संरक्षण पहिलो संशोधन विधेयक 2077मा खाद्य स्वच्छता तथा गुणस्तर विधेयक 2077 सुरक्षा मुद्रण सम्बन्धी विधेयक 2077मा बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2079 विनियोजन विधेयक र 2081 आर्थिक वर्ष विधेयक 2081 राष्ट्र ऋण उठाउने विधेयक 2081 र भन्सार महसुल विधेयक र 2081 दुवै सभाबाट पारित भई प्रमाणीकरण भएका छन् भन्दै बताएको हो। यसअघि अवधिमा आर्थिक वर्ष 2081-82 का लागि नेपाल सरकारको नीति तथा कार्यक्रम र आर्थिक वर्ष 2081-82 को राजस्व र व्ययको वार्षिक अनुमानमाथि सभाको छलफल समेत भएको छ भने यसअघि अधिवेशन अवधिमा राष्ट्रिय सभामा दर्ता भएका मिडिया काउन्सिल विधेयक 2080मा नवीकरणीय ऊर्जा तथा ऊर्जा दम्पति सम्बन्धी 2081 तेलङ्गाना नेत्र विद्यालय विधेयक र 2081 र नेपाल कानुन व्यवसायी परिषद दोस्रो संशोधन र विधेयक 2081लाई दफावार छलफलका लागि विधान व्यवस्था समितिमा पठाएको छ भन्दै प्रष्ट रूपमा बताएको हो। त्यसैगरी सहकारी ठगीको विषयमा छानबिनका लागि बनेको संसदीय समितिले प्रतिवेदनमा देशभरका 40वटा सहकारीबाट 87 अर्ब रुपियाँ अपचलन भएको निष्कर्ष निकालेको एक सदस्यले जानकारी दिएका छन् भने समितिले 3.5 महिना लगाएर अध्ययन अनुसन्धान गरेको भने आजको बैठकमा प्रतिवेदनलाई अन्तिम रूप दिएर संसदमा बुझाएमा लेखिएको बताएको छ भने प्रतिवेदनमा समितिमा सबै सदस्यले हस्ताक्षर गरेका छन् भने प्रतिवेदनमा 18वटा परिच्छेदहरू रहेको बताएको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले संलग्न रहेको गोर्खा मिडिया सहकारीबाट आएको रकमबारे पनि विस्तृत अध्ययन समितिले गरेको छ भने स्रोतका अनुसार सहकारीबाट गोर्खा मिडियामा 67 करोड रुपियाँ भित्रिएको थियो भने उक्त रकम भित्राउने जीबी राईलाई पनि एकल जिम्मेवारी ठहराइरहेको छ भन्दै प्रष्ट रूपमा बताइएको हो।
त्यसैगरी सुदूरपश्चिम प्रदेश सरकारले वार्षिक कार्यक्रम परिमार्जन सहित 31.5 अर्ब रुपियाँको बजेट ल्याएको बताएको छ भने तत्कालीन सरकारले असार 1 गते प्रदेश सभामा पेश गरेको बजेटलाई परिमार्जन गर्दा सोमबार प्रदेशका आर्थिक मामिला मन्त्री बहादुर सिंह थापाले चालु आर्थिक वर्ष 2081-82 को बजेट पेश गरेका हुन् भने थापाले प्रदेश सभामा प्रस्तुत गरेको बजेटको कुल अंश भने 31 अर्ब 62 करोड 98 लाख 28 हजार रहेको बताएको छ। तत्कालीन दीर्घबहादुर सोडारी नेतृत्वको सरकारले पनि यही आकारको बजेट ल्याएको थियो, तर उक्त बजेटको योजना तथा कार्यक्रम परिमार्जन गरिएको छ भने थापाले चालु आर्थिक वर्षका लागि चालु खर्च 12 अर्ब 65 करोड 85 लाख 5 हजार रुपियाँ पुँजी लगायतको 18 अर्ब 76 करोड 84 लाख 24 हजार बजेट विनियोजन गरेको समेत जानकारी दिएको प्रष्ट रूपमा बताएको थियो। सुदूरपश्चिम प्रदेश सरकारले गत आर्थिक वर्षका लागि 29 अर्ब 66 करोड रुपियाँ बराबरको बजेट समेत ल्याएको थियो भने आगामी आर्थिक वर्षका लागि पनि विनियोजन गरिएको बजेटको खर्च बेहोर्न स्रोततर्फ आन्तरिक राजस्व परिचालन 1 अर्ब 60 करोड 70 लाख 15 हजार, सङ्घीय सरकारको राजस्व बाँडाफाँडतर्फ 9 अर्ब 79 करोड 19 लाख, सङ्घीय सरकारले दिने रोयल्टी 4 करोड 4 लाख 55 हजार रहेको समेत स्पष्ट रूपमा बताएको छ। त्यसैगरी यस वर्ष संविधान दिवसको अवसरमा कैदी रिहा नगरिने भएको बताएको छ भने हरेक वर्ष 4 पटक कैदीलाई माफी मिना गरी रिहा गर्दा संविधान दिवसमा पनि छाडिँदै आएको थियो भने तर यसरी महत्त्वपूर्ण उत्सवलाई अपराध गरेर कैदी भुक्तानी गरिरहेकाहरूलाई रिहा गर्दा सन्देश राम्रो नभएको भन्दै यस वर्षको संविधान दिवस असोज 3 गतेमा पनि कुनै पनि हालतमा कैदी नछुट्ने गरी गृह मन्त्रालय स्रोतले हामीलाई जानकारी दिएको छ भने यसअघि संविधान दिवसको अवसरमा कैदी मिना गरेर छाड्ने कैदीहरूको सूची गर्न राखिएको थियो र जसमा करिब 1000 कैदीको नाम रहेको पनि गृह मन्त्रालयले जानकारी दिएको छ भने सूची प्राप्त भइसकेको छ। तर यस वर्ष संविधान दिवसको अवसरमा नछाड्ने कुरामा भन्ने कुरा आएको छ भने गृहमन्त्री रमेश लेखकले बताउँदै कैदी मिना गरेर कैदी छाडिन्छ, तर संविधान दिवसको अवसरमा रिहा गर्दा म्यासेज राम्रो गएन, त्यति भएर यो वर्ष छाडिँदैन भन्दै गृहमन्त्री रमेश लेखकले बताउनु भएको छ भने यसअघि कैदी मिना गर्दा गम्भीर अपराध गरेर जेल परेकाहरूलाई पनि छाड्दा सरकारले विवाद पारेको थियो भन्दै बताएको छ भने गत वर्ष संविधान दिवसको अवसरमा नेपालगञ्जका रिगल भन्ने योगेश प्रसाद ढकाललाई सरकारले सिफारिसमा राष्ट्रपतिले माफी समेत दिएका थिए। माफी पाएर रिहा भएका ढकाललाई अदालतले सर्वसाबित जन्म कैदको फैसला सुनाएको थियो भन्दै प्रष्ट रूपमा बताएको छ। उनी निस्केपछि उनले थुप्रै अन्य घटना समेत गरेकोमा आफू असन्तुष्टि रहेको गृहमन्त्री रमेश लेखकले हामीलाई जानकारी समेत दिनुभएको बताएको छ। त्यसैगरी सरकारले आन्तरिक राजस्व परिचालन सम्बन्धी आगामी 5 वर्ष रणनीति DRMS कार्यान्वयन ल्याएको बताएको छ भने राजस्व सङ्कलन कमजोर बनेको, औसत 20% राजस्व वृद्धिदर पछिल्लो वर्षहरूमा निरन्तर खुम्चिएको, राजस्व चुहावट बढेको र अवस्थामा सरकारले नयाँ रणनीति अघि सारेको बताएको छ भने आन्तरिक राजस्व विभागले दीर्घकालीन आर्थिक दायित्वका लागि तयार गरेको DRMS आर्थिक वर्ष 2081-82 देखि 85-86 सम्मका लागि हुने जनाएको छ भने यस रणनीतिले राजस्व सङ्कलन प्रक्रियामा सुधार ल्याउनु र आर्थिक वर्ष विकासलाई दिगो बनाउन नयाँ मार्गचित्र प्रस्तुत गर्ने विभागको दावी समेत रहेको बताएको छ भने DRMSले नेपालको कर प्रणालीमा दीर्घकालीन सुधार ल्याउन र समग्र राजस्व परिचालनमा सुदृढ बनाउन 20वटा मुख्य उद्देश्यहरू पहिचान गरेको र तीमध्ये प्रमुख लक्ष्य भनेको GDP को तुलनामा राजस्व अनुपात कर राजस्व GDP अनुपातलाई 20.9% पुर्याउने लक्ष्य रहेको बताएको छ भने आर्थिक वर्ष 2079-80मा यो अनुपात 16.2% मात्रै छ भने गैरकर राजस्व सहित 18.5% को यस्तो अनुपातमा रहेको 23.5% पुर्याउने लक्ष्य राखेको थियो भन्दै प्रष्ट रूपमा बताएको छ। यसका लागि राजस्व सङ्कलन दायरामा विस्तार गर्ने योजना राखिएको थियो भने स्वच्छ कर पालन, कर प्रशासनको सुदृढीकरण र डिजिटल प्रणाली मार्फत कर सङ्कलन लगायतका कारणले कर सङ्कलन प्रक्रियामा पारदर्शिता ल्याउनुका साथै करको दायरा विस्तार हुने अपेक्षा विभागले तयार गरेको रणनीतिबाट टिप्पणी समेत गरिएको बताएको छ। त्यसैगरी सङ्खुवासभाको खाँदबारी नगरपालिकामा निर्माण हुन लागेको 659 मेगावाट क्षमताको तरुण दल जलविद्युत आयोजनाबाट प्रभावितका लागि 1 अर्ब 40 करोड मुआब्जा वितरण गर्ने भएको बताएको छ भने 659 मेगावाट क्षमताको तल्लो अरुण आयोजनाले 268 घर परिवार प्रत्यक्ष रूपमा प्रभावित रहेको भन्दै 1 अर्ब 40 करोड मुआब्जा वितरण गर्ने सतलदल कम्पनीले जनाएको छ भने तरुण दलले जलविद्युत आयोजनाबाट 268 परिवार प्रत्यक्ष रूपमा प्रभावित हुने सतलदल कम्पनी सिआइजो अरुण धिमालले बताउनु भएको छ भने कुल 659 मेगावाट क्षमताको तल्लो तरुण आयोजना सङ्खुवासभाको चिचिला गाउँपालिका र खाँदबारी नगरपालिकामा मुख्य संरचना रहने गरी निर्माण हुनेछ। आयोजनाबाट सङ्खुवासभाको चिचिला गाउँपालिकामा, खाँदबारीमा नगरपालिका तथा भोजपुरको लालसा पिछोको गाउँपालिका 1 र सडाखन्द नगरपालिकामा प्रभावित हुने आयोजनाले जनाएको समेत प्रष्ट रूपमा बताएको हो। त्यसैगरी बन्कीका आँधी सोमबार चीनको सादिया घाटामा तटीय क्षेत्रमा बर्जिएको समेत बताएको छ भने चीनको सरकारी सञ्चार माध्यमले यो संज्ञालाई 75 वर्ष यताकै भीषण आँधी आएको जनाएको छ भने बीबीसीका अनुसार आँधीका कारण सङ्घायतको हजारौं मानिसहरूलाई सुरक्षित स्थानमा सारिएको छ भने चीनको मौसम विभागले सोमबार बिहान 7:30 बजे स्थानीय समय सङ्घाटको तटीय क्षेत्र लिङ्गारमा आँधी बान्कीकामा आएको जनाएको छ भने आइतबार साँझ नै महानगरीय क्षेत्रका 4 लाखभन्दा बढी मानिसलाई सतर्कता अपनाउन भनेको स्थानीय अधिकारीहरूले बताएका छन् भने यसबाहेक चामेचिङ जिल्लाबाट पनि 9000 मानिसलाई सुरक्षित स्थानमा सारिएको बताएको छ भने चामेचिङ याङजाङ नदीमा मुख्य तटीय अवस्थामा एउटा टापु हो र यो साकागाईमा एक भाग पर्छ भन्दै बताएको छ भने यस आँधीका कारण चीनमा सयौं उडान पनि रद्द भएको बताएको छ। यसबाहेक राजमार्ग पनि बन्द गरेको प्रष्ट रूपमा बताएको हो। त्यसैगरी सहकारी सम्बन्धी संसदीय छानबिन विशेष समितिका सभापति सूर्य थापाले प्रतिवेदन पेश गरेपछि राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सांसदहरू संसद भवन परिषदमा एकसाथ सञ्चारकर्मीहरूमाझ प्रस्तुत समेत भएका छन् भने सुरुमा समितिका सदस्य समेत रहेका सांसद शिखिर खनालले बोले। उनले भने सहकारीको रकम हिनामिना गरेको छ भने अपेक्षाबाट रवि लामिछानेले पूर्ण क्लिन चिट पाउनु भएको छ। दायाँ बायाँ बसेका राजसभाहरू सांसदहरूले ताली समेत बजाएका थिए भने त्यसपछि राजसभाका सभापति रवि लामिछानेले प्रफुल्लित मुद्रामा प्रस्तुत भए पनि मैले त राख्नु परेको के छ, अब मैले संसदीय समिति र सभापतिलाई धन्यवाद दिए, प्रतिवेदन पढ्न नपाएको भन्दै लामिछानेले भनेका छन्। सहकारी ठगीमा मेरो संलग्नता नभएको स्पष्ट भएको छ, पुष्टि भएको छ। लामिछानेले काङ्ग्रेस नेताहरूप्रति सङ्केत गर्दै सहकारी ठगहरू प्रमाणहरू भनेको कस्तो हुँदो रहेछ भन्ने बाहिर आएको समेत बताएका छन् भने त्यसपछि उपसभापति स्वर्णिम मागले अगाडि आएका थिए। राजसभालाई लक्षित गर्न सकिन्छ कि भनेर राजनीतिक क्षमतापूर्ण रूपमा संसदीय समिति माग गरेको थियो भन्दै उनले अगाडि भनेका थिए। आजबाट त्यो पनि पूर्ण रूपमा खारेज भएको स्पष्ट समेत पारेको उहाँले बताउनु भएको छ भने त्यसमा राजसभा सभापति रविले थपे गोर्खा मिडिया तथा कारबाही गर्न भन्थ्यो भनेर लितोपातो गर्ने प्रयास हुन सक्छ, यसमा प्रतिवाद गर्न चाहन्न। त्यसपछि कार्यवाहक प्रवक्ता मनिष झाले, साम सहमति सुमना श्रेष्ठ, सांसद गणेश पराजुली लगायतका पार्टीका सभापति लामिछानेले क्लिन चिट पाएको भन्दै खुसी समेत साटेको यति बेला प्रष्ट रूपमा बताएको हो। दर्शक महानुभावहरू, यो सँगै आजका मुख्य मुख्य समाचारहरू तपाईँहरूमा राखिसकेका छौँ। फेरि पनि मुख्य मुख्य समाचार तथा ताजा ताजा अपडेटहरूको साथमा उपस्थित हुने नै छौँ। अहिले भने मलाई बिदा दिनुहोस्। नमस्कार।